Hello everyone, welcome back again on my A to Z YouTube channel. आजको भिडियोमा मैले तपाईहरुलाई डेली युजेस भोकाबुलरी लिएर आएको छु। सबैभन्दा पहिला हामी एबिलिटीबाट सुरु गरौँ। र एबिलिटी भनेको चाहिँ हाम्रो क्षमता भन्ने बुझिन्छ नेपालीमा, र यसको सिमिलर वर्ड मिनिङ छ हाम्रो क्यापासिटी अथवा एबिलिटी, दुईटै चाहिँ हाम्रो क्षमता भन्ने बुझिन्छ। र एडमिट भनेको चाहिँ स्वीकार गर्नु भन्ने बुझिन्छ, र यसको सिमिलर मिनिङ हुन्छ कन्फेस। कन्फेस अथवा admit both are similar meaning है, यो चाहिँ हाम्रो स्वीकार भन्ने बुझिन्छ। र एक्नोलेज भनेको नै हाम्रो के त स्वीकार गर्नुलाई नै हामीले एक्नोलेज पनि भनिन्छ। Acknowledge, confess and admit. Okay, admit, confess and acknowledge भनेको चाहिँ स्वीकार गर्नु भन्ने बुझिन्छ। एडभाइज भनेको चाहिँ सल्लाह दिनुलाई चाहिँ हामीले एडभाइज भनिन्छ। ADVIC and ADVISE both are similar meaning. Advise भनेको नि सल्लाह दिनु, एडभाइज भनेको नि सल्लाह दिनु है। एलो भनेको चाहिँ के त अनुमति दिनुहोस्लाई हामीले एलो भनिन्छ हो। एलो भनेको चाहिँ अनुमति दिनुहोस्। पर्मिट भनेको नि हाम्रो के त अनुमति दिनुलाई नै पर्मिट भनिन्छ। र यहाँ चाहिँ एन्सियन्ट भनेको रहेछ, यो एन्सियन्ट चाहिँ मिस्टेक छ, एन्सियन्ट भनेको हाम्रो पुरानोलाई एन्सियन्ट भन्छ खासमा हो। एङ्गर भनेको चाहिँ रिसाउनु अथवा केही क्रोध हुनुलाई चाहिँ हामीले एङ्गर भनिन्छ। र रिसेन्टमेन्ट भनेको चाहिँ पनि हाम्रो क्रोधै हो, के त रिसलाई हामीले रिसेन्टमेन्ट र एङ्गर, रिसेन्टमेन्ट र एङ्गर चाहिँ बोथ are similar meaning है। रिसाउनुलाई अथवा क्रोध हुनुलाई चाहिँ हामीले एङ्गर र रिसेन्टमेन्ट भन्न सकिन्छ। एन्सर भनेको नि उत्तर र रिप्लाई भनेको चाहिँ जवाफ दिनु, उस्ता उस्तै हो हुन चाहिँ हो। एन्सर भनेको उत्तर, रिप्लाई भनेको जवाफ दिनुलाई हामीले रिप्लाई भनिन्छ। एसेट भनेको नि स्वीकृति दिनुलाई हामीले एसेन्ट भनिन्छ हो, एसेन्ट। र कन्सेन्ट भनेको चाहिँ हाम्रो सहमति हुनुलाई हामीले कन्सेन्ट भनिन्छ। र कन्सेन्टमा हामीले अग्री पनि भन्न सकिन्छ हो। कन्सेन्ट र अग्री चाहिँ हाम्रो सिमिलर मिनिङ नै हुन्छ। एस्टोनिसमेन्ट भनेको चाहिँ एस्टोनिस अथवा एस्टोनिसमेन्ट भनेको चाहिँ अचम्म पर्नु, आश्चर्यजनक हुनुलाई हामीले एस्टोनिस अथवा एस्टोनिसमेन्ट हो, अचम्म पर्नु भनिन्छ। र यसको हाम्रो अर्को पनि हुन्छ सरप्राइज भनेको नि आश्चर्यजनक हो, सरप्राइज भनेको आश्चर्यजनक र वन्डर भनेको नि आश्चर्य भनिन्छ। एस्टोनिसमेन्ट र एस्टोनिस, सरप्राइज, वन्डर भनेको चाहिँ आश्चर्य भनिन्छ। अटेन भनेको प्राप्त गर्नुहोस् हो, अटेन भनेको प्राप्त गर्नुहोस् अथवा के त केही कुरामा चाहिँ सहभागी हुनुहोस्लाई हामीले अटेन पनि भनिन्छ। र अक्वायर भनेको नि हाम्रो के त प्राप्त गर्नुहोस्, केही कुरा प्राप्त गर्नुलाई अक्वायर अथवा अटेन भनिन्छ। एभेन्ज भनेको चाहिँ के त बदला लिनुहोस्लाई चाहिँ के त हामीले एभेन्ज भनिन्छ, अथवा रिभेन्ज भनेको नि बदला लिनु अथवा एभेन्ज भनेको नि बदला लिनु है, कोही केही कुरा चाहिँ कसैसँग बदला लिनुलाई हामीले एभेन्ज अथवा रिभेन्ज भनिन्छ। करेज भनेको साहसिक हो, साहस हुनुलाई चाहिँ हामीले करेज भनिन्छ। र बोल्डनेस भनेको नि साहस हो, बोल्डनेस भनेको नि के त साहसिक व्यक्ति अथवा करेज भनेको नि साहस भनिन्छ। बोथ are similar meaning है, बोल्डनेस एन्ड करेज भनेको साहस। र डियरिङ भनेको नि के त साहस भनिन्छ हो, डियरिङ पनि साहस भनिन्छ। करेज, बोल्डनेस एन्ड डियरिङ भनेको साहस है। र हाम्रो यहाँ अर्को छ ब्याटल। ब्याटल भनेको के त हाम्रो ब्याटल भनेको युद्ध र वार भनेको नि युद्ध है। ब्याटल भनेको नि युद्ध र वार भनेको नि हाम्रो युद्ध हो। Both are similar meaning. Battle, war अथवा कम्ब्याट, फाइट हो, यिनीहरू चाहिँ हाम्रो सिमिलर मिनिङ हो। र बिगेन भनेको यहाँ मिस्टेक रहेछ। बिगेन र कमेन्स भनेको चाहिँ हाम्रो सुरु गर्नुलाई हामीले बिगेन अथवा कमेन्स भनिन्छ है। बिगेन अथवा कमेन्स भनेको बोथ are similar meaning हो, त्यही भएर you can use which one is easy.
Begin and commence. हाम्रो अर्को छ स्टार्ट भनेको नि सुरु गर्नुहोस्लाई हामीले स्टार्ट पनि भनिन्छ हो। बिगेन, कमेन्स एन्ड स्टार्ट भनेको चाहिँ सिमिलर मिनिङ हो। ब्युटिफुल, यहाँ चाहिँ धेरै नै मिस्टेक गरेको रहेछ हो। ब्युटिफुल भनेको हाम्रो के त, ब्युटिफुल भनेको नि सुन्दर र ह्यान्डसम भनेको नि सुन्दर हुन्छ हो। ब्युटिफुल एन्ड ह्यान्डसम भनेको दुईटै चाहिँ हाम्रो सुन्दर भनिन्छ। ब्युटिफुल हामीले केटीलाई भनिन्छ भने ह्यान्डसम चाहिँ केटालाई भनिन्छ है। र क्यारेक्टर भनेको चरित्रलाई हामीले के त पर्सनालिटी क्यारेक्टर भन्छ नि हो, त्यसलाई हामीले चरित्र भनिन्छ, क्यारेक्टर भनेको हो। र कन्डक्ट भनेको चाहिँ हाम्रो सञ्चालन गर्नुलाई चाहिँ कन्डक्ट भनिन्छ। यसलाई म डिलिट हानिदिन्छु, धेरै टाइपिङ मिस्टेक रहेछ। क्यारेक्टर भनेको के त चरित्र। चेन्ज, चेन्ज भनेको चाहिँ के त परिवर्तन गर्नु हो। हामीले चेन्ज भनेको चाहिँ परिवर्तन गर्नु, हामीले पहिल्यैदेखि पढेर आएको। त्यसै गरी अल्टर भनेको नै हाम्रो के त परिवर्तनै हो है। अल्टर भनेको चाहिँ परिवर्तन हो र चेन्ज भनेको नि परिवर्तन हो है। तपाईहरुले प्रायः जस्तो अल्टर भनेको चाहिँ कस्तो नमिल्ने खालको भन्नु खोज भनेर बुझ्न सकिन्छ है। यो चाहिँ अल्टर खालको मान्छे रहेछ नि भन्छ नि, त्यो भनेको चाहिँ खासमा त्यो नमिल्ने खालको मान्छे होइन कि, त्यो चाहिँ अल्टर भनेको चाहिँ परिवर्तन है, चेन्ज हेर्नु होला माथि। र सिलिङ भनेको चाहिँ छत, हाम्रो जुन छत हुन्छ नि त्यसलाई हामीले सिलिङ भनिन्छ। कम्पल्सन, कम्पल्सन भनेको नि बाध्यता र अब्लिगेसन भनेको नि त्यस्तै वर्ड हो खासमा। कम्पल्सन भनेको बाध्यता, COMPULSION, compulsion भनेको बाध्यता र अब्लिगेसन भनेको चाहिँ दायित्व। मेरो दायित्व चाहिँ के हो त हो, हामीले अब्लिगेसन दायित्व अथवा के त रेस्पोन्सिबिलिटिज पनि भन्न सकिन्छ, अब्लिगेसन र रेस्पोन्सिबिलिटी। कन्फर, कन्फर भनेको चाहिँ के त सम्मेलन। कन्फर भनेको चाहिँ केही सम्मेलन, केही मान्छेहरू ग्यादर भएर केही उ गर्ने हुन्छ नि हो, त्यस्तोलाई हामीले कन्फर भनिन्छ सम्मेलनलाई। बेस्टो, बेस्टो भनेको चाहिँ के त प्रदान गर्नुहोस्लाई हामीले बेस्टो भनिन्छ। कन्टाजियस, कन्टाजियस भनेको चाहिँ संक्रामक है। संक्रामक भनेको कन्टाजियस भनेको चाहिँ केही जुन भाइरसहरू चाहिँ अथवा रोगहरू सर्छ भने त्यस्तोलाई हामीले कन्टाजियस भनिन्छ, संक्रामक है। त्यो चाहिँ के त सर्छ भने चाहिँ त्यसलाई हामीले कुनै पनि व्यक्तिलाई लागेको रोग चाहिँ अथवा भाइरसहरू चाहिँ अर्को व्यक्तिलाई पनि सर्छ भने त्यस्तोलाई हामीले कन्टाजियस पनि भनिन्छ र इन्फेक्टियस पनि भनिन्छ है। कन्टाजियस एन्ड इन्फेक्टियस भनेको संक्रामक। कन्टेन्टमेन्ट, कन्टेन्टमेन्ट भनेको नि सेटिस्फाइड, सेटिस्फ्याक्सन अर कन्टेन्टमेन्ट भनेको दुइटै चाहिँ हाम्रो सन्तुष्टि भन्ने बुझिन्छ। कन्टेन्टमेन्ट एन्ड सेटिस्फ्याक्सन हो। कन्टेन्टमेन्ट भनेको नि सन्तुष्टि र सेटिस्फ्याक्सन भनेको नि सन्तुष्टि भन्ने बुझिन्छ। कुल, कुल भनेको नि चिसो र कोल्ड भनेको नि चिसो, यो त हामीले पहिल्यैदेखि पढेर आएकौँ। र कस्ट्युम, कस्टम भनेको चाहिँ अनुकूललाई हामीले कस्टम भनिन्छ, CUSTUM, custom अनुकूल। ह्याबिट भनेको बानी, बिहेरा, जुन हाम्रो बिहेभियर हुन्छ नि त्यसलाई ह्याबिट है। ह्याबिट भनेको चाहिँ बानी, मेरो चाहिँ के त फिल्म हेर्ने बानी छ भनेको चाहिँ हाम्रो के त ह्याबिट हो नि त। क्राइम भनेको अपराध, क्राइम भनेको चाहिँ अपराधलाई हामीले क्राइम भनिन्छ। भाइस भनेको चाहिँ उप, सपोज उप प्रधानमन्त्री, भाइस प्रेसिडेन्ट हो, अथवा भाइस चेयरम्यान हो, उपाध्यक्ष हो। भाइस भनेको उपालाई, उप हामीले जुन सेकेन्ड हुन्छ नि फर्स्ट भन्दा सेकेन्डरी हो, त्यसलाई हामीले उप भन्छ क्या है। सपोज भाइस प्रेसिडेन्ट हो, भाइस प्राइम मिनिस्टर, उप प्रधानमन्त्री, भाइस भनेको चाहिँ उपलाई हामीले भाइस भनिन्छ। सिन भनेको चाहिँ यहाँ चाहिँ मिस्टेक भएको रहेछ धेरै नै। सिन भनेको चाहिँ पाप हो खासमा है। यो सिन भनेको चाहिँ पाप, सिन भनेको चाहिँ पापलाई हामीले सिन भनिन्छ है। यसलाई यहाँ लैजाउँ। सिन भनेको चाहिँ पाप हो।
सिन भनेको पाप। डियरनेस भनेको छ। डियरनेस भनेको चाहिँ के त अभावलाई हामीले डियरनेस भनिन्छ। र डिफेन्ड भनेको चाहिँ बाध्यता भन्दा नि हाम्रो डिफेन्ड भनेको चाहिँ केही के त रोगसँग लड्ने अथवा केही कुराहरूसँग चाहिँ हाम्रो के त लड्न सक्ने क्षमतालाई अथवा केही डिफेन्ड भनेको जुन आर्मीहरूको उसलाई हुन्छ नि त्यस्तोलाई हामीले डिफेन्ड भनिन्छ। खासमा मिलिटरी फोर्सहरूलाई डिफेन्ड भनिन्छ। र डिनाई भनेको चाहिँ अस्वीकार गर्नुलाई हामीले डिनाई भनिन्छ र रिफ्युज पनि भनिन्छ। Deny and refuse both are similar meaning है। Deny and refuse. Desire भनेको इच्छा, डिजायर भनेको इच्छा, वाइज भनेको कामना, डिभोटेड भनेको समर्पित है। डिभोटेड भनेको समर्पितलाई हामीले डिभोटेड भनिन्छ। एडिक्टेड, एडिक्टेड भनेको चाहिँ के त कुनै पनि लतमा अथवा केही कुरामा चाहिँ एडिक्ट हुनु क्या हो, त्यो चाहिँ गम्भीर रूपमा चाहिँ लत लाग्नुलाई हामीले एडिक्टेड भनिन्छ। डिस्कभर, डिस्कभर भनेको पत्ता लगाउनुलाई हामीले डिस्कभर भनिन्छ र इन्भेन्ट भनेको आविष्कार गर्नु र डिस्कभर भनेको पत्ता लगाउनु। डाउट भनेको शङ्का है, हामीले कसैसँग शङ्का गर्छ भने त्यस्तो अवस्थामा हामीले डाउट भनेर वर्ड युज गर्न सकिन्छ, डाउट शङ्का। र सस्पेक्ट पनि हाम्रो के त शङ्कालाई नै हामीले सस्पेक्ट पनि भनिन्छ, डाउटलाई हो, शङ्कालाई, र डाउट पनि भनिन्छ। Both are similar meaning. Drown, drown भनेको चाहिँ डुब्नुलाई हामीले ड्रन भनिन्छ र सिङ्क भनेको चाहिँ, सिङ्क भनेको नै हाम्रो के त डुब्नलाई नै सिङ्क भनिन्छ। डाइङ, डाइङ भनेको चाहिँ के त हाम्रो मृत्यु हुनु अथवा मर्नु, त्यस्तो अवस्थामा केही कुरा चाहिँ के त डिसएपियर हुनलाई चाहिँ हामीले डाइङ भनिन्छ। एक्सपेन्डिचर, एक्सपेन्डिचर भनेको हाम्रो खर्च है, एक्सपेन्डिचर भनेको नि खर्च हो र एक्सपेन्सेस भनेको नि खर्च हो। बोथ are similar meaning हो है। एक्सपेन्डिचर एन्ड एक्सपेन्स भनेको बोथ are similar meaning हो है। खर्च गर्नुलाई हामीले एक्सपेन्डिचर एन्ड एक्सपेन्स। आइस भनेको बरफ र स्नो भनेको हिउँ, आइस बरफ, स्नो हिउँ। इभेन्ट भनेको घटना, इन्सिडेन्ट भनेको नि घटना, इभेन्ट एन्ड इन्सिडेन्ट। एक्सक्युज भनेको माफ गर्नुहोस् अथवा फर्गिभ भनेको नि माफ गर्नुहोस्, एक्सक्युज एन्ड फर्गिभ माफ गर्नुहोस्। र हाम्रो पार्डन पनि भनिन्छ, पार्डन भनेको नि माफ गर्नुलाई हामीले एक्सक्युज, फर्गिभ एन्ड पार्डन भनेको चाहिँ माफ गर्नुहोस्लाई हामीले तिनवटा वर्डले भन्न सकिन्छ। फेमस भनेको चाहिँ प्रसिद्ध, वेल नाउन फेमस हो, वेल नाउन फेमस हाम्रो चाहिँ के त प्रसिद्धलाई हामीले फेमस अथवा वेल नाउन पनि भन्न सकिन्छ। र नोटोरियस भनेको चाहिँ कुख्यात, नोटोरियस भनेको चाहिँ कुख्यात भनेको चाहिँ कस्तो भन्दाखेरि केही कुरा चाहिँ त्यो मान्छेले गम्भीर रूपमा गरिरहेको छ भने त्यस्तो अवस्था हामीले नोटोरियस भनिन्छ। सपोज कोही चाहिँ एउटा सपोज राम भन्ने चाहिँ चोर रहेछ र चोरको पनि बाउ हो नि रहेछ भने चाहिँ त्यस्तो अवस्थामा हामीले कुख्यात भनिन्छ। राम is notorious thief, कुख्यात के त राम चाहिँ कुख्यात के त चोर रहेछ भनेको उसले चाहिँ धेरै चोरी गरेर छ, त्यो चोर्ने आइडियाहरू पनि बबाल रहेछ भने त्यस्तो अवस्था हामीले नोटोरियस भनेको कुख्यात। रिनाउन्ड, र अघि हामीले फेमस र रिनाउन्ड, अघि well known, renowned and famous भनेको चाहिँ हाम्रो सिमिलर वर्ड मिनिङ हो। फेमस भन्दा पनि हुन्छ, रिनाउन्ड भन्दा नि हुन्छ र वेल नाउन भन्दा नि हुन्छ है। फल्सहुड भनेको चाहिँ असत्यता है, फल्सहुड भनेको चाहिँ असत्यतालाई हामीले फल्सहुड भनिन्छ र लाई पनि झुट भनिन्छ है। फल्सहुड एन्ड लाई, फल्सहुड भनेको असत्यता भन्नु नै हाम्रो झुटै हो र लाई भनेको नि झुट नै हो। फ्रिडम भनेको स्वतन्त्रता, फ्रिडम भनेको स्वतन्त्रता र लिबर्टी भनेको नि स्वतन्त्रता, फ्रिडम एन्ड लिबर्टी है। फ्रिडम भनेको नि स्वतन्त्रता र लिबर्टी भनेको नि स्वतन्त्रता। ग्रेटफुल, ग्रेटफुल भनेको नि के त हाम्रो ग्रेटफुल भनेको धन्यवाद हो। ग्रेटफुल भनेको एउटा के त कसैले केही राम्रो काम गरेको छ भने त्यस्तो अवस्थामा हामीले ग्रेटफुल भनेर युज गर्न सकिन्छ नि हो, राम्रो भनेर धन्यवाद है। र थ्याङ्कफुल भनेको नि हाम्रो धन्यवाद। स्कार्सली, स्कार्सली भनेको चाहिँ के त बिरलै, केही कुरा चाहिँ के त एकदम मुस्किलले पाउँछौँ भने त्यस्तो अवस्थामा हामीले स्कार्सली अथवा स्कार्सली भन्छौँ क्या, के त स्कार्सली भनेको चाहिँ बिरलै। अहिले टाइगर चाहिँ वर्ल्ड वाइड नै के त स्कार्सली हामीले भेटाउँछौँ भने अथवा देख्न सकिन्छ भन्यो भने के त एकदमै कम रूपमा चाहिँ हामीले त्यसलाई के त देख्न पाउँछौँ भनेको चाहिँ के त त्यो चाहिँ डिसापियर हुँदैछ वर्ल्डबाट, थोरै मात्र भेटाउँछौँ अथवा देख्न सकिन्छ भने त्यस्तो अवस्थामा हामीले स्कार्सली युज गर्न सकिन्छ। हरी भनेको चाहिँ हतार गर्नुलाई है, हरी अप प्लिज, कृपया हतार गर्नुहोस् भनेको छ नि हो, हरी भनेको चाहिँ हतार गर्नुलाई। लिसन भनेको चाहिँ हाम्रो के त सुन्नलाई हामीले लिसन भनिन्छ, लिसन। र होप भनेको आशा र एक्सपेक्ट भनेको नि आशा, होप भनेको नि आशा र एक्सपेक्ट भनेको नि आशा है। Hope and expect both are similar meaning. House भनेको घर र होम भनेको नि घर, यो त सजिलै छ। आइडियल भनेको चाहिँ हाम्रो अल्छी हो, आइडियल भनेको नि अल्छी र लेजी भनेको नि अल्छी। Idle and lazy both are similar meaning है। आइडल पर्सन अथवा लेजी म्यान हो, अल्छी मान्छे क्या। सिक भनेको बिरामी, सिक भनेको बिरामी अथवा इल भनेको नि बिरामी हुन्छ। जस्टिस भनेको चाहिँ न्याय, के त रवि लामिछानेलाई जस्टिस दिनु पर्यो भन्छ, न्याय दिनु है, जस्टिस भनेको चाहिँ न्याय। त्यसै गरी हाम्रो अर्को वर्ड मिनिङ हेर्नु, लायबल, LIBL liable भनेको मानहानि है, लायबल भनेको चाहिँ हामीले मानहानि भन्न सकिन्छ। र मिस्टेक भनेको नि गल्ती र ब्लन्डर भनेको नि गल्ती, ब्लन्डर मिस्टेक भन्छ नि हो, ब्लन्डर भनेको नि गल्तीलाई हामीले ब्लन्डर भनिन्छ र मिस्टेक पनि गल्ती भनिन्छ। ब्लन्डर भनेको चाहिँ त्यो सिम्पल कुरा नै मिस्टेक गरेको छ भने त्यस्तो अवस्थामा हामीले ब्लन्डर भन्छ नि है। इरर भनेको नि हाम्रो के त त्रुटि नै हो, जुन गल्ती नै हो, ब्लन्डर, मिस्टेक र इरर है। रिक्वायर भनेको आवश्यक, वान्ट भनेको चाहियो अथवा चाहनुलाई हामीले वान्ट भनिन्छ, रिक्वायर भनेको आवश्यक। ओरल भनेको मौखिक है, केही कुरा चाहिँ मुखले भन्छ भने त्यस्तो अवस्थामा हामीले ओरल अथवा भर्बल है, ओरल र भर्बल चाहिँ उस्तै उस्तै मिनिङ हो, ओरल र भर्बल, ओरल कम्युनिकेसन अथवा के त भर्बल कम्युनिकेसन भन्छ नि। अर्डर भनेको आदेश दिनु र कमान्ड भनेको नि आदेश दिनु हो, अर्डर भनेको नि आदेश दिनु, कमान्ड भनेको नि आदेश दिनु। प्लेस भनेको स्थान, पुट भनेको राख्नुहोस् अथवा लगाउनुहोस्, किप भनेको राख्नुहोस्, पोसिबल भनेको सम्भव छ हो, पोसिबल। र प्रोबेबल, PROBABLE probable भनेको नि के त सम्भावित छ कि छैन, त्यस्तो अवस्थामा हामीले प्रोबेबल पनि युज गर्न सकिन्छ र पोसिबल पनि युज गर्न सकिन्छ। प्रेज भनेको चाहिँ के त कोही मान्छेको चाहिँ प्रशंसा गर्नुलाई हामीले प्रेज भनिन्छ र एडमायर पनि भनिन्छ। प्रेज र admire both are similar meaning है, प्रशंसा गर्नु कसैको। प्रिज्युम भनेको चाहिँ अनुमान गर्नुलाई हामीले प्रिज्युम भनिन्छ हो, प्रेडिक्सन गर्नु, इस्टिमेट गर्नु है, यिनीहरू चाहिँ सिमिलर मिनिङ छ प्रिज्युमको है। प्रिज्युम, इस्टिमेट हो लाई हामीले प्रिज्युम भनेको चाहिँ अनुमान गर्नु है। र एजुम भनेको चाहिँ मान्नु, एजुम भनेको चाहिँ फेरि के हुन्छ भन्दाखेरि हाम्रो केही कुरा मान्नु, एजुम है। र प्रोहिबिट भनेको चाहिँ निषेध गर्नु, कहीँ पनि जानलाई चाहिँ के त कुनै पनि ठाउँमा इन्ट्री हुनलाई चाहिँ नदिनु कोही पब्लिकहरूलाई अथवा इन्टरनेसनल टुरिस्टहरूलाई, त्यस्तो अवस्थामा this place is prohibited भन्छ नि, अथवा के त फोटो लिनलाई चाहिँ प्रोहिबिटेड भनेको के त फोटो लिनलाई चाहिँ निषेध गरेको छ भनेको, प्रोहिबिट भनेको चाहिँ निषेध गर्नु। र फर्बिट भनेको नि हाम्रो के त निषेध गर्नै भन्छ, फर्बिट अथवा प्रोहिबिट। रियर भनेको नि दुर्लभ र स्कार्स, SCRC scarce भनेको नि दुर्लभ है, दुर्लभ भनेको केही कुरा अथवा केही वस्तुहरू चाहिँ डिसएपियर हुँदैछ अथवा त्यो एकदम कम पाइन्छ भने त्यस्तो अवस्थामा हामीले रियर अथवा स्कार्स भनिन्छ है। रिकलेक्ट भनेको के त जम्मा गर्नु अथवा सम्झाउनुलाई हामीले रिकलेक्ट अथवा भनिन्छ। र रिमेम्बर भनेको सम्झनु, रिड्रेस भनेको निवारण गर्नु, रिलिफ भनेको राहत, राहतलाई हामीले रिलिफ भनिन्छ, RELIF relief भनेको राहत, स्टिल भनेको चोर्नु, STEL still भनेको चोर्नु, रिग्रेट भनेको अफसोस, रिग्रेट भनेको चाहिँ अफसोस, सरो भनेको दुःख, सेफ्टी भनेको सुरक्षा र सेक्युरिटी भनेको नि सुरक्षा, से बताउनुहोस्, टेल बोल्नुहोस्, स्पिक कुरा गर्नुहोस्, टक कुरा गर्नुहोस्, सर्च खोज्नु, सिक भनेको नि खोज्नु, सी हेर्नु, लुक हेर्नुहोस्, वाच हेर्नुहोस्, विटनेस भनेको साक्षी, सिम भनेको देखिन्छ, अपियर भनेको नि देखिन्छ। स्याडो भनेको सेड, एसएचडी सेड भनेको नि छाया र स्याडो भनेको नि छाया है। सेड भनेको नि छाया, स्याडो भनेको नि छाया। साइट भनेको दृष्टि, सिनिक भनेको दृश्य, साइट भनेको दृष्टि, सिनिक भनेको दृश्य र सिनारी भनेको नि हाम्रो दृश्यलाई सिनारी भनिन्छ। र सब्स्टिच्युट भनेको चाहिँ प्रतिस्थापन गर्नुलाई हामीले सब्स्टिच्युट भनिन्छ है। केही पनि के त कुनै पनि फुटबल गेममा अथवा कुनै पनि गेममा चाहिँ खेलाडी चेन्ज गर्नु, त्यसको सट्टामा अर्को रिप्लेस गर्नुलाई हामीले सब्स्टिच्युट भनिन्छ। सब्स्टिच्युट भन्दा पनि हुन्छ र रिप्लेस भन्दा नि हुन्छ। ट्रेड भनेको व्यापार, कमर्स भनेको वाणिज्य। ट्राइफलिङ भनेको तुच्छ, ट्राइभायल भनेको नि तुच्छ। ट्रेटी भनेको सन्धि, ट्रुस भनेको युद्धविराम, भ्याकेन्ट भनेको खाली, इम्पिटी भनेको नि खाली, इम्पिटी भन्दा नि एम्प्टी भन्छ है यसलाई। भ्याकेन्ट भनेको खाली, एम्प्टी भनेको नि खाली। भ्यालु भनेको मूल्य, प्राइस भनेको नि मूल्य, एक्सेस पहुँच, एक्सेसन पहुँच, एक्सेप्टेन्स स्वीकृति, कस्ट्युम भनेको पोसाक हुन्छ नि, कुनै पनि कल्चरहरूको चाहिँ पोसाक लुगाहरू आफ्नो हुन्छ नि। सपोज नेवारीको आफ्नै छ, तामाङको आफ्नै छ, हो त्यस्तोलाई हामीले पोसाकहरू चाहिँ कस्ट्युम भनिन्छ। COSTUM costume भनेको पोसाक। डिसाइडेड भनेको निर्णय गर्नु र डिसाइसिभ भनेको निर्णायक। डिसाइडेड भनेको चाहिँ निर्णय गर्नु अथवा निर्णय गरियो। डिसाइसिभ भनेको चाहिँ जुन निर्णय गर्ने मान्छे हुन्छ नि त्यसलाई हामीले डिसाइसिभ भनिन्छ। डिपेन्डेन्ट भनेको निर्भर, इन्डिपेन्डेन्स भनेको निर्भरता, सरी डिपेन्डेन्ट भनेको निर्भर, डिपेन्डेन्स भनेको नि निर्भरता। डेलिभरेन्स भनेको उद्धार गर्नु, डेलिभरी भनेको के त वितरण गर्नुलाई हामीले डेलिभरी भनिन्छ। डिभाइस भनेको यन्त्र, डिभाइस भनेको बनाउनुहोस्, डेस्टिनेसन भनेको गन्तव्य, डेस्टिनी भनेको नियति, डेस्टिनेसन गन्तव्य, डेस्टिनी भनेको नियति, डिसइन्ट्रेस्टेड भनेको निरुत्साही, अनइन्ट्रेस्टेड भनेको चासो नभएको, डिस्टिङसनेस भनेको चाहिँ भिन्नता र डिस्टिङसन भनेको नि भिन्नता, डाइभर्स भनेको विविध, इकोनोमिक भनेको आर्थिक, इकोलोजिकल भनेको पर्यावरणलाई हामीले इकोलोजिकल भनिन्छ, इफेक्टिभ भनेको प्रभावकारी, इकोलोजिस्ट भनेको इगोटिस्ट भनेको चाहिँ अहमकारी है, अहमकारी भन्छ हामीलाई। एक्सेप्टेसन भनेको स्वीकृति, एक्सेसरी भनेको सहायक, एक्सेसरी भनेको नि सहायक, एक्ट कार्य, एक्सन भनेको नि कार्य, एडमिसन भर्ना, एडमिटेन्स भनेको नि प्रवेश, अल्टरनेटिभ भनेको वैकल्पिक, अल्टरनेट भनेको नि वैकल्पिक है। र तपाईँहरूलाई यति दिनमा यति यति भोकाबुलरी एभ्रिडे पढ्नुभयो भने तपाईँहरूको अवश्य इङ्ग्लिस सुधार्ने छ भनिन्छ। र अझै पनि तलतिर छ, यसमा चाहिँ नेपाली फर्म छैन। अफेक्सन हो, अप्रोप्रिएटनेस, अप्रोप्रिएसन, आर्टिस्ट है, तलतिर धेरै छ, यो चाहिँ म अर्को दिन लिएर आउनेछु। र यदि तपाईँहरू फर्स्ट टाइम मेरो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुट्नुहोला। र साथै यदि तपाईँहरू स्पिकिङ प्र्याक्टिस फ्रीमा गर्न चाहनुहुन्छ भने कमेन्टमा तपाईँहरूलाई I'm interested लेख्नुहोला र तपाईँहरूलाई त्यही जिमेल अकाउन्टमा म तपाईँलाई चाहिँ I will provide link on your Gmail account. Okay, thank you for watching my video.